छोड्दै नभन्नु।
साथीहरू मेरो स्वर चाहिँ सुकिसकेको छ अब होइन। अनि
पहिला यता बोलाउँ उता उता बोल।
आज चाहिँ हाम्रो साथीहरू ग्याङ भएर हाम्रो गाउँबाट प्रोटेस्टको तेस्रो दिन होइन, तेस्रो, यो तेस्रो हो, यसो यी तेस्रो दिन हामी चाहिँ जाँदैछौँ कता भन्नु होला, प्रोटेस्टमा हिँडेका युवाहरू यस्तो हालत छ, यिनीहरूको हालत देख्न सक्नुहुन्छ। टिकटक बनाउँदै हिँडिरहेका छन् बाटो बाटोमा।
तैँले नि तैँले नि भ्लग बनाउनु।
अब यो टिकटक बनाएर चाहिँ देशको प्रोटेस्टमा कसरी जान सकेका होला, यिनीहरूको मनले कसरी मानेको होला भनेर मैले सोचिरहेको छु। तिमीहरू के जनता जान्न चाहँदैनन्, तर यो सारा सारा जान्न चाहन्छन् साथीहरू।
जनता जान्न चाहन्न।
त्यही हो साथीहरू है। अनि हामी चाहिँ अब प्रोटेस्टमा जाँदैछौँ, आज तेस्रो दिन हो है। हामी चाहिँ अब पुलचोक हुँदै
ओइ मेरो खतरा पसिना आएर।
सहीचोक हुँदै हामी भाटभटेनी अगाडि, कार्यालय अगाडि जानेछौँ। अनि म तपाईँहरूलाई हिजो जलाएको भाटभटेनीको हालत देखाउने छु कस्तो छ भनेर है। बिहानसम्म जलिरहेको थियो अरे त।
के थाहा मलाई, मैले त केही न्युजै सुनेको छैन।
ए यस्तै भुराहरूलाई थाहा हुन्न कि, यस्तै देश यसलाई नि भगाउनु पर्छ।
देशद्रोही हो क्या।
भात त नेपालमा नबस,
भेट
त भात त नेपालबाट जा, उता जा, तँलाई नेपालबाट देश निकाला गर्नुपर्छ। यिनीहरूले मेरो स्कार्फ सस्तो भयो साथीहरू। रिस पनि अति उठाउँछ। अर्को यहाँ अर्को टिकटक कति बनाउँछ टिकटक पनि, छ्या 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 आमा। ओए ओए देशद्रोही टिकटक टिकटक रोक।
गएर
साथीहरू अर्को कपाल देख्न सक्नुहुन्छ, यत्रो लामो छ, रोक्न यस्तो गर्न, लामो कपाल देखाउँछु कि
ए नगर छोड्दे पर्दैन, म बाँच्छु।
ओइ कुकुरको के अरे कुकुरको पुच्छर सिधा हुन भन्थ्यो नि, मैले टिकटकमा देखेको थाहा।
छोडे म बाँच्छु। हट, मलाई गरिम भएन।
एकचोटि यति मात्रै देखाउँछु कि कतिको लामो यो कपाल भनेर।
स्लो मोसनमा
हो अरे आज
कृपया भ्लगमा झगडा नगर्नु होला।
श्रेय साथीहरू हामी पुग्छौँ है, अनि पुगेर आउँछौँ। टक्क लगाएर म्याजिक स्याजिक चल्यो कि चल्याएन थाहा पनि छैन। अब के गर्ने, अब देशको हालत त्यस्तै छ है। अब जिन्दगीको गोरेटोमा जति दुःख पाए पनि जति जे गरे पनि अब बाँच्न त परिहाल्यो है, बाँच्न पऱ्यो। अब दसैँ आउँदैछ, मेरो दिदी विदेशबाट आउनु लाग्यो, अब के गर्ने यार, त्यो अन्तर्राष्ट्रिय एयरपोर्टै फुटाइदियो यार, अब के गर्ने यार जिन्दगी यार। आगो पनि जलाएको जस्तो लागिरहेको थियो यार मलाई यार। मेरो दिदी कसरी आउनुहुन्छ तपाईँ? आउनु चाहिँ आउनु है, 3 वर्षपछि भेट हुन्छ भनेर थियो आज हामीले, तर एक हप्ता पनि छैन दिदी आउनलाई।
कुन चाहिँ दिदीहरू?
तर यहाँ यस्तो भइरहेछ, देशमा हङ्गामा भइरहेछ साथीहरू होइन। मरे म साथीहरू। अब हामी हिँड्दै जानुपर्ने हुन्छ है। हिँड्दै जानको लागि अब म्याजिकमा जानलाई त म्याजिक नि चलाएन, सुनसान छ रोड,
यहाँ आइज त एकचोटि, यहाँ आइज न।
कता काम आउँछ
चितवनको रोडमा
यता पछाडि यो धागो निक्लिरहेको छ कि हजुरको हल्का होइन, यस्तै अब गरिबी
गरिबी लुगा च्यातेको लाएर हिँड्नु पऱ्यो साथीहरू।
च्यात्या होइन साथीहरू, धागो निक्ल्यो। यहाँ हेर्नुहोस् न फेरि धागो नि कति धेरै छ कि, यस्तो नि हुन्छ कहिले काहीँ नपाएर यस्तो नि हुन्छ।
हुँदा है त
नेपालीहरूलाई यो सब गरेको त्यही केपी ओली र ले गर्दा हो।
केपी चोर भन्दै हिँड्नु पर्ने।
देश छोडेर गइसक्यो है, भन्नै पर्दैन नि।
छोडेर गएको छैन काठमाडौँमा, उसमा पागल त्यो उसहरूको होइन, के अरे के होमा छ भन्ने थियो कि काठमाडौँको त्यो आर्मी क्याम्प हुन्छ नि, हो त्यसमा लुगा अरे क्या।
हो इस काठमाडौँमा र कहाँ गाउँमा गएर बसे अरे के कुनामा। केही छैन साथीहरू, त्यसलाई नि भेटाएर मार्छन्। एउटा त मऱ्यो, सेरेलाई त हानेन टाउको फुट्ने गरी।
आर्जु राणालाई पनि सघा भन्ने मुख यत्रो यत्रो सुन्ने साथीहरू है।
दोस्त सेरेलाई त टाउको फुट्ने गरी हानेन नि त।
साथीहरू रेणु दाहाललाई चाहिँ किन यस्तो गरेको क्या, यो रोड रेणु दाहालले बनाएको यस्तो राम्रो राम्रो देख्न सक्नुहुन्छ है, यस्तो राम्रो राम्रो सुधार गरेको छ रेणु दाहालले।
मेरो नाम सेरे, यहाँका डेढे डेढे।
तर हुन त हो भ्रष्टाचारी त धेरै नै छ।
हाम्रो घर अगाडिको रोड बनाएको पनि त्यसले नै त हो।
अब यति जाबो रोड, यति जाबो त भन्न भएन, रोड बनायो भन्दैमा किन यस्तो उसै नभन्नु होला।
नाम सेरे, डेरे डेरे,
तर यो रोड चाहिँ रेणु दाहालले नै बनाएको हो चितवनको होइन। यस्तो राम्रो छ यो रोडहरू, यस्तो राम्रो बनाएर होइन। आशिका दिदीको इन्ट्री भयो, जे होस् खुसी लाग्यो है भने। अब यो टक लाएर यो निकाल्छु, यो भिक्स निकालेर टक लाएर
यहीँतिर देख्दा पो
के
मोरी मोरी सक्छ
मर्दैन त
आन्दोलन हान्नु, आन्दोलन हान्नु।
my friend and we
अस्ति म काममा
छ्यावै मलाई त कस्तो विरक्त लाग्दो देखेर रहेछ।
हाउरे अझ
लाखे आएको थियो कि लाखेले त मलाई नजिक आएर त्यस्तो मेरो त त्यहाँबाट बेलुका त है कति धेरै मरेको
मान्छे नै विरक्त लाग्दो। अनि
कस्तो आज त बाटो नि कस्तो विरक्तै
मान्छे देखेको नि मान्छे सानोमा
कहाँ साथी?
लाग्दो हो क्या गाडी।
लाखे क्या। मैले काम गर्ने अगाडि आएको थियो अनि सिधै 20 म फेरि दक्कुर्दै आएर अड्डेर हेरेको थिएँ कि सिधै मैभट्टी आएँ यस्तो यस्तो गरेर मात्रै नाच्दै आएको।
ओइ आज त विक्रम पाण्डेको ओह्रालोतिर भनेको थियो जस्तो लाग्थ्यो।
अनि त्यो मुकुट देखेर साँचो गएको कि
अब यो बाटो सिधै गएपछि विक्रम पाण्डेको ओह्रालो हुँदै जानु त हो, हामी त्यतैबाट जाने। अब आन्दोलन जता त्यतै बस्ने।
ऊ सबैजना फर्किसक्यो।
साथीहरू हामी चाहिँ यहाँ पुग्न लागिसक्यौँ सिएमसी अगाडि, तर यहाँनिर हाम्रो 3 साथीहरू पछाडि नै छुटिएका छन्, हामी 2 साथीहरू अगाडि आइरहेका छौँ होइन। अनि टक्क लाएर हिँड्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ हिजो त्यो कार्यालयको के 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 घर लाने भनेर ल्याएको थिएँ यताबाट मान्छेहरूले, यतै फुटाएर यतैतिर नरबाट बगाइदिनु जस्तो पुरै यो सेतो सेतो यो बाटो बाटोमा होइन। अनि उताको चोकमा पनि आगो लागेको रहेछ, अनि चोक चोकमा आगो लागेको छ साथीहरू, अहिले चाहिँ लागेको छ भन्दा नि लगाएका छन् है। अनि हामी चाहिँ त्यहाँ पुग्न लागिसक्यौँ। अझै पनि त्यो खै उसबाट हो क्या धुवाहरू माथि माथि उडिरहेको थियो, त्यो टाढाबाट देखिन्छ, यहाँ नजिकबाट चाहिँ देखिन्न। अब यस्तो पर्खाल पर्खालले ढाकिसकेको छ नि त, त्यही भएर देखिन्न है। नजिक नजिक पुग्दै गएपछि देखिँदैन। तिनीहरू त ऊ त्यही छन् अहिलेसम्म। हामी हिँड्दै गरौँ अब त्यहाँ गएर होइन। विवश दाइले भन्नुभएको थियो आन्दोलन गर्ने बेलामा फुटाउने बेला आगो लाउने बेलामा सबैजना आइपुग्यो, तर सफा गर्ने बेलामा कोही आइपुगेनन् भनेर भन्नुभएको थियो। नआत्तिनु, हामी आउँदैछौँ, हाम्रो टिम आउँदैछ, हामी 5जनाको टिम होइन, अनि हामी धमार धुस लाएर सफाइ गर्नेछौँ भनेर भन्न चाहन्छु है। यहीँबाट हो क्या यार, कार्यालय त यहाँभन्दा माथि हो नि त, यहीँबाट हो क्या सामानहरू सब झारेका मान्छेहरूले। तर यहाँबाट सबकै सबकै भइभरि होइन, सब नरहरूबाट बगाइदियो क्या, किन लानु त?
के के लगेर सामानहरू चाहिँ कार्यालय
खै त्यही सुनेको थिएँ कि त्यो यसरी त्यो इलेक्ट्रोनिकवाला ग्यास हुन्छ है, त्यो भाँडामाथि राखेर यसरी दबाएर पकाउने त्यो भाँडा, अनि त्यसपछि फिल्टर, इलेक्ट्रोनिक फिल्टर, अनि खै के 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 थियो कि समथिङ समथिङ। एउटा मान्छे त झन् मोटर हालेको त्यो डब्बाभित्र, अनि हामी पानी खानलाई फेरि उस गर्नलाई चाहिँ लैजान लागेको छ अरे, लान नपाउनु भनेर भन्थ्यो। अनि एउटा दाइले के अरे फेरि भन् त भनेर भन्थ्यो। अनि सरकारको सामान हामीले नचलाउने भनेको सुन्दैनस् भनेर भन्थ्यो। अनि त्यसपछि ओ यही भाँडा हो कि, देखिस् त्यो भाँडा हो कि अनि भनेर भन्यो। अनि त्यसपछि यसरी निकालेर हेरेको त यत्रो ठुलो मोटर रहेछ साथीहरू त्योभित्र। अनि यसरी हान्यो त्यो दाइले, एक झ्यापड हान्यो। त्यसपछि अनि दियो अनि लगेर अनि आगोमा हालिदिएको त्यो दाइले। अरू सब सामानहरू नहरमा बगाइदिने, लगेर रोडमा जलाइदिने गरेर गर्नुभएको थियो है। अब सफा सुग्घर गर्नको लागि चाहिँ हामी आउँदैछौँ, आइपुगिसक्यौँ। त्यहाँनिर अगाडि रोड छ, हामी हिँड्दैछौँ। अनि त्यहाँ पुगेपछि अब के हुन्छ त्यति बेलै देखा जाएगा होइन साथीहरू। भाटभटेनीको हालत अहिले चाहिँ पुरै जलिसकेको छ अगाडिको, अनि पछाडिको चाहिँ हल्का सकुशलै छ। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो भयो होइन, ध्वस्त भयो क्या, ध्वस्त, केही रहेन। गेटहरू चाहिँ सकुशल नै छ है। अनि साथीलाई कुर्छौँ एकछिन, उताबाट आउँदैछन् तिनीहरू, अनि तिनीहरूलाई कुरेर अनि त्यसपछि जे गर्छौँ एकछिनमै गर्नुपर्ने हुन्छ। त्यहाँको रोडहरू त सबै सफा भइसकेछ है। यहाँ चाहिँ हो क्या मेन, कस्तो बिना धुवा उडेको,
यहीँको धुवा रहेछ क्या अब भनेपछि।
अघि उडेको यहीँको धुवा अहिलेसम्म आगो निभेको छैन साथीहरू। अझै धुवा उड्दैछ, कति कालो धुवा उडेको हौ छ्या है। सब सामानहरू जलेर
अब कति लाग्छ होला है बनाउनलाई?
थुप्रै लाग्छ नि, तहस नहस भयो सबै।
आज फेरि आर्मीहरू नि है बाहिर बस्यो, कहिले कोही आयो।
कति ठुलो कति ठुलो सपना थियो हेर्नु साथीहरू। बर्थडे सेप्टेम्बर 18 छ मेरो, असोजको 2 गते। अनि भाटभटेनीमा गएर सपिङ गर्नु पर्यो भनेर यसो सोचेको थिएँ। नेपाल देशभरि नै एउटा भाटभटेनी नछोडिकन सबै भाटभटेनी जलाइदियो नि त नि, कहाँ जाने अब सपिङ गर्नलाई साथीहरू? सपिङको टेन्सन यसलाई फेरि भनेर भन्नु होला, तर त्यस्तो होइन। तर पनि सपना चाहिँ कहिले पुरा हुँदैन भन्दै हो है।
ओइ तिनीहरू त के हो, कहिले रहेछ तिनीहरू आउनु?
को रोगमा कल गर्छु। यिनीहरू टप्किसक्यो होइन। अनि यहाँनिर टक्क लाएर एकछिन मात्रै के बसेको थिएँ, फेरि पानी दन्किदिएर। अब बल्ल भने त्यो सिजील्यान्डको आगो निप्छ होला जस्तो लागिरह।
सिजिल्यान्डमा ह
ए सिजील्यान्डमा रे यहाँ के, यहाँ भाटभटेनीमा ऊ त्यहाँ भित्रपट्टि त बलिरहेको, त्यहाँभित्र पानी पुग्दैन के।
यहाँ के भाटभटेनीमा। अँ
ऊ हेर त तल पनि बलिरहेको छ, ऊ
अँ त
आगो तन्किरहेको छ।
आगो बलिरहेको छ जताततै। अझै
सक्यो भाटभटेनी सक्यो गयो।
सक्यो, केपी ओलीले गर्दाखेरि सबै सक्यो।
त्यही हो साथीहरू है, पानी पऱ्यो अहिले चाहिँ। अनि हामी यहाँनिर यसको यो
टक्क लाएर आगो निभोस् भनेर पानी पार्दै गयो भगवान्ले। धेरै धुवा भयो नि त हिजोदेखिबाट।
एयर पोल्युसन
एयर पोल्युसन मान्छेलाई कति असर हाने होला। यो बरु है आगो बाल्नुको सट्टा तोडफोड हानिदिएको भए नि हुन्छ नि
तोडफोड हानेर आगो बाले हो, यत्रो यत्रो पाल पारेर देखेको छैन।
त। होइन कि धेरै नै भने डोजर सोजर ल्याएर त्यही त भने, त्योभन्दा बढी भने कि मैले।
त्यो माथिको प्लान्ट ल्याउनु पाए हुन्थ्यो नि, त्यो प्लान्ट पनि ननिकालेको।
अघि जानु त लिएर आइज जा त।
खै कहाँ
ऊ त्यहाँ आगो बलिरहेको माथि अझै देखेनस् हुरुहुर्ती?
देखिरहेको मैले त्यही भनेको, उहाँ माथि प्लान्ट छ साथी हो।
अँ त नि। अँ
र हामी चाहिँ घर फर्किनु लाग्यो होइन, केही रहेन चाहिँ यता चाहिँ। अनि सबै सफा सुग्घर गरेर पनि हटाइसक्यो होइन, त्यो जलाएको सामानहरू सबै हटाइसक्यो। अनि अब हामी चाहिँ घरतिर फर्किँदैछौँ चितवनको स्कुलको बाटोतिरबाट।
कहाँ विक्रम पाण्डे? कहाँ विक्रम पाण्डे?
विक्रम पाण्डे ओह्रालो अघि देखेनस् तिमीहरूले, त्यो भन्थिस् त तैँले त्यो ओह्रालोमा के बनाएछ त यहाँ भनेर। हो त्यही हो, त्यही उकालो हो।
ए त्यो पार्कको
अनि खाली छ रोडहरू, सुनसान छ।
तेरो र मेरो ड्राफ्टलाई त
भिडियो बनाएर चाहिँ पठाउनै पर्छ अहिले एकछिनमा। साथीहरूको फेरि भिडियो बनाएपछि उनीहरूको मोबाइलमा बनाएपछि अहिले आउनेवाला छैन, अलि पछि आउँछ। त्यही भएर अनि बरु आफैले बनाउने, आफै बनाउने बित्तिकै पोस्ट हान्ने भनेर होला नि, पठा पठा भनेर भनेको नि। अनि तेरो मेरो भिडियो खै अरे। अनि के भयो त यो भयो, के भयो, मैले किन भनिरहेको थिएँ, किन भने सर, किन भने? अनि साथीहरू त्यही हो साथीहरू है, अब हामी घरतिर जान्छौँ टक्क लगाएर। रोडहरू सबै खाली नत्र हामी 25 रुपियाँवाला गाडीमा म्याजिकमा चढेर जान्थ्यौँ हामी है। बन्द छ अहिले, अनि त्यही भएर अनि हिँडेर जानुपर्ने हुन्छ। अब हिँड्दा हिँड्दै थाक्नुपर्ने हुन्छ, हिँड्दा हिँड्दै हलतत्तु भइसक्यो। आज 3 दिन भइसक्यो हलतत्तु भएको, तर पनि हिँड्न छोड्न हुन्न है साथीहरू। होइन घर जाँदा जाँदै खान लगाइरहेको छौँ, देख्न सक्नुहुन्छ यो अनि त्यो फोरिराख, उसको हातमा छ चाउचाउ होइन। अनि हामी चाहिँ तिनीहरू जाँदै
यसले चाहिँ महँगो खानुको हातमा समातेको, हामीलाई चाहिँ गरिब देखाउनु यो
यो समात त यो यो यो
खाने खाने
खा खा खा। वाउ
रोडै हात हल्लाउँदै हिँडिरहेको
समात यो,
ल्याऊ समातिहाल्छु ल्याऊ।
रोके रोक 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 रोक्न रोक्न, फर्स्ट लाइटमा हान्छु क्या।
मैले खान्छु नि, किनभने सबै मलाई मात्रै ढिलो हुन्छ कि तिनीहरूको बुढाबुढीले नि देखाउनु। गाई यसरी खानुपर्छ सबैबाट
ल मैले चाहिँ हान्छु, मैले चाहिँ हान्छु, तिमीहरूले चाहिँ तिनीहरूलाई पनि दे, मैले चाहिँ हान्छु।
म एउटा मात्र भने
बल्ल मेरो मोबाइलको फिचर पाइरहेको हो। बाबुलाई पनि बोला न, रुँदै नि क्या, रुँदैन क्या।
दिमागै खराब गरिदिने क्या मान्छे त।
ल ल ल,
जाऊ त। त्यसै नि छन् कि आम्मा एकचोटि पर्खी भने जस्तो ओइ मैले त्यसलाई कतिचोटि भनेको डल्ले फोटो खिच्ने बेलामा रोकी एकछिन रोकी एकछिन भनेको त्यसै भन्नु।
त्यही भएर लाल जोडीहरूसँग हिँड्नुहुन्न कि साथीहरू,
लाल जोडीहरू यिनीहरू।
बुढाबुढी हो।
बुढाबुढी हो अरे।
हामी अस्ति नि सानोमा के दाइरो म लमजुङ हराएको भन्थ्यो नि, त्यति बेलामा हामी दाइले कति खुवाएको यस्तो खाँदा खाँदा
त्यही हो गाइस, हामी चाहिँ भर्खरै उता गएर आयौँ। त्यहाँनिर एउटा मान्छे रिसाइरह, यहाँ हेर्नु खन्छ यिनीहरूलाई जति खाए नि पुग्दैन। भर्खरै यो रातो लाउने र यो कालो लाउनेले भात खाएर आएको हो कि, मैले खुवाइदिएको हो कि घरमा भात, त्यही पनि अझै भोक लागेर। यो हो कि मेन भुक्कर त आम्मा जति बेला नि भोक लाग्यो गर्छ। साराको भाइ हो, जति बेला नि रिसाएर बस्छ, अहिले नि रिसाएर बसिरहेको।
नाटक नगर है।
यहाँ गला लाएर मोहन लगाइसक्यो।
तेरो हो यो?
अँ मेरो गला लाएर मोहन लगाइसक्यो।
तेरो भनेर नाम लेखेर अरे।
यो पियो भनेको मेरो नाम थाहा छैन, अङ्ग्रेजी नाम, साराको अङ्ग्रेजी नाम पियो।
हाल्यो है तिमीहरू सबै के सक्छ छैन क्या।
आहा इतनी इतनी सुकुन।
सन्चो हुन्छ क्या?
यसरी बिच बाटोमा फाल्न हुँदैन कि, यसरी यो बिच बाटोमा यसरी फाल्न भन कि।
त्यही मजाले जस्तो
आजका दिदी, ओ दिदी, आजका दिदी, आउनु पर्यो चितवनमा, यसरी फाल्यो खाएर। कसले फालेको
के के पानी
साथीहरू? मैले नभन्नु है। खै दिदी कसले फाल्यो कसले फाल्यो थाहा नै भएन है। थाहा भएको भए मैले तपाईँलाई नाम भनिदिन्थेँ, तर यहाँनिर यसरी फाल्यो क्या, अनि मैले त्यही भएर हो।
तिमीहरू बच्चा हो।
कहाँ फाल्ने कि कहाँ फाल्ने?
मैले
पानी दन्क्यो, पानी दन्क्यो, या मेरो फोन भिज्छ है, भिज्यो भन्दा फेरि गइहाल्यो। साथीहरू पानीको यहाँनिर आगमन भइसकेको छ, हामी दौडिनु पर्ने हुन्छ है। त्यहाँनिर प्रतीक्षालय छ, हामी प्रतीक्षालयमा बसिसक्नु पर्ने हुन्छ है। सबजना पछाडि पछाडि आइरह। साथीहरू पानीको आगमन भइसक्यो, भिज्ने सम्भावना बढी छ, छिटो दौडिया, यसरी दौडिन पर्छ। डेन्जर पऱ्यो त यार पानी त यार, ओए
मेरो सनस्क्रिन जानुभयो हो।
डेन्जर पऱ्यो पानी, हेर्दा ल लुगा भिजिरा। ह्याप्पी बर्थडे। यो वाला फिल्म हेरेको थिएँ कि मैले, यो वाला। हामी चाहिँ घरतिर जान लाग्यो रुच्दै रुच्दै, अब के अन्त पानी रोकिएन होइन, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। देख्न सक्नुहुन्छ त्यो दुइटा चाहिँ ज्वरो आयो भनेर, त्यो दुइटालाई चाहिँ ज्वरो आयो भनेर मैले के अरे अटो खोजेर अटोमा भिजी भिजी गएको है, म भिजी भिजी गएको है, कस्तो पानी दर्केको थियो। अनि पठाइदिएँ। अनि त्यसपछि कस्तो दिमाग क्या हाम्रो क्या, कस्तो दिमाग, झन् तिनटै मोबाइल तिनीहरूलाई दिएर पठाइदिन पर्ने, अनि हामी चाहिँ हिँड्दै जानुपर्ने पानीमा भिजेर, मोबाइल पनि साथमै पऱ्यो कि फेरि। अनि त्यहाँको बाबाले चाहिँ एउटा प्लास्टिक मागेको, प्लास्टिक दिनुभयो। अनि हामी आइरहेछौँ। अनि मेरो मोबाइल चाहिँ भिजिरहेको छ साथीहरू। अघि यत्रो ठुलो सर्प देखेको है आँखा अगाडिबाट के, अझै म त यो नेपाली जगतमा भनेर गीत गाएर दौडिन लाग्थेँ कि साथीहरू, धन्दा दौडिन है, नत्र सर्पले ठुङ्दिन्थ्यो। अनि म हस्पिटलमा होइन ओके। अनि
त्यो सर्प यस्तो
पानी, एयर पोल्युसन, वाउ कस्तो दामी पानी पऱ्यो जे होस्, मौसम छ्याङ्ग भयो क्या है, कस्तो सुन्दर देखिएको छ, देख्न सक्नुहुन्छ है।
ओइ केटी, त्यो सर्प यस्तो
यस्तो दामी देखेको छ, अगाडि पछाडि खाली छ, म्याजिकहरू केही चलेको छैन, हल्का फुल्का यो उसहरू चलिरहेको है, ठुल्ठुलो ट्रकहरू, बाइकहरू, साइकलहरू त चलिहाल्छ नर्मली नै होइन। अँ ट्रक नि हिजो यहाँनिर यत्रो ठुलो लाइन थियो नि है। साथीहरू हामी घर पुग्छौँ ल, मेरो मोबाइल लास्टै भयो। घर आइसक्यो अहिले चाहिँ, हिजो त पहिल्यै आएर बसिसकेको छैन, हिँड्दै आएको हामीले भिज्दै घर आएर लुगासुगा फेरेर बसिसक्यो चाहिँ हामीले पुरा चिस्सै कपडा मन त पाडे यहाँ आउनु, तपाईँ मन पाडे आउनु, मन पाडेले खुब हामी गएपछि भिडियो बनाएर आज तिमीहरूलाई सरप्राइज छ अरे, अनि भिडियो हेरेको छ है।
गयो डल्लेहरू।
आमा पिरो चाउचाउ खाँदै छोराछोरी सबै गए, पिरो चाउचाउ खाएको, अब म चाहिँ माइन्ड नगर्नु होला अनि त्यहाँदेखि टिकटक हेर्न गएको गएर मम्मीको। अनि त्यही हो साथीहरू है,
मलाई के भनेको त, आउने बित्तिकै भोक लाग्यो भनेको दाल र भात खा अरे, ज्वरो आएको नि त।
त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद है। आजको लागि भिडियो दिने के कस्तो लाग्छ like comment share subscribe hit the bell icon गर्न नबिर्सिनु भन्दै बिदा लिन चाहन्छु।
गाई ज्वरो आयो।
हजुर सारा रिलेटिभ लाइक
हस् त धन्यवाद।
आज म चाउचाउ खाएर खुसी भएको छु।
आधी बेला भ्लगमा हाँसेको हो क्या आज।
आज मलाई खान मन लागेको कि खाना त सधैँ खाएको, तर आज मलाई खान मन लाग्यो।
हामीलाई यस्तो गरे हो कि सधैँ हामीले खाएर भिडियो बनाउँथेन, अनि आज हामीलाई ब्ल्याकमेल हानेको हो कि।
त्यही पनि हामी नभएको बेलामा। त्यही साथीहरू है, हस् धन्यवाद। फेरि खाएर डा गऱ्यो भन्नु होला, अनि त्यसो होइन है, हामी चाहिँ जस्ट मजा गरेको है। जय नेपाल।
जय नेपाल, जय नेपाल।
यहाँ फेरि धुन अर्कै डान्स मात्रै चलिरहेको।
जाडो।